संविधान बनाएको अनुभव, त्यसको सही कार्यान्वयन गरेको अनुभव पनि रेणु दाहालसँग छ। त्यसकारण मैले भन्ने गर्छु, योग्य उम्मेदवारको रूपमा मेरो दाबी छ क्षेत्र नम्बर 3 का लागि सबभन्दा अहिले चुनावी मैदानमा भएका मध्ये सबभन्दा योग्य उम्मेदवार, जनताको पक्षमा इमान्दारीपूर्ण काम गरेको, लगनशील भएर निरन्तर लागि परेको, कहिले पनि त्यस्ता खालका अब जनहितका बेगरका कामहरू नगरेको, राष्ट्रहित अथवा राष्ट्रघात नगरेको, जनताको अहितमा काम नगरेको, आफ्नो लगनशीलता, इमान्दारिता, जवाफदेहिताका साथ काम गरेको, यो काम र व्यवहार र सबै यो विकासले पनि चित्रले बोलेको, यो सबै सबै हुँदाखेरि आज रेणु दाहालले भ्रष्टाचार गर्यो, रेणु दाहालले व्यथित गर्यो, कमिसनमा लाग्यो, यो त्यो हाम्रा विरोधीहरूले पनि हामीलाई यो चाहिँ एक शब्द कमिसनको क पनि आरोप लाउन सक्ने अवस्था छैन। नभए के रेणु दाहाललाई माया गरेर हो, दया माया गरेर भन्न नसकेर हो? रेणु दाहालले केही गरेको छैन, कहीँ चुकेको छैन। तपाईँहरूका विगतका मतहरू खेर फाल्ने ढङ्गले रेणु दाहालले कर्म गरेन, कार्य गरेन। हामीले इमान्दारीपूर्ण जनताको पक्षमा काम गरे, जनताको सुख दुःखको साथी बनेर काम गरियो, जनताको सेवक बनियो। यी खालका कामहरू निस्वार्थ ढङ्गले गर्दाखेरि आज हाम्रा प्रतिस्पर्धीहरू, प्रतिद्वन्द्वीहरूले पनि हामीलाई लगाउने आरोपहरू केही नभएपछि उसले कानुन बनाउन सक्दैन कि, ऊ स्थानीय नेतृत्व त अब्बल हो, राष्ट्रिय स्तरमा उसले सक्दैन कि, यस्ता खालका तुच्छ आरोपहरू टिका टिप्पणी गरेका छन्। त्यसर्थ यसलाई प्रमाणित गर्न पनि जनसमुदायको अपार समर्थन र माया र आफ्नो मतबाट निर्वाचित गरेर राष्ट्रिय स्तरमा हिजो मलाई जसरी प्रचण्डको छोरी भनेर त्यस्ता खालका क्षुद्र टिका टिप्पणीले मेरो अवमूल्यन गर्ने, मैले गरेका कामहरूलाई पनि ओझेलमा पार्ने जुन हरकत हिजोको दिनमा थियो आज त्यो बिलाएर गएको छ। प्रचण्ड पुत्रीको रूपमा मात्रै व्याख्या गरिने अवस्था अहिले छैन। त्यसमा कामबाट मैले त्यसले व्यवहारले प्रमाणित गरिदिएको छु। म छोरी मात्रै होइन है, म यो देशको छोरी हो, प्रचण्डको छोरी त हो नै। मेरो बुवा हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ, मेरो नेतृत्व हुनुहुन्छ, तर पनि म राष्ट्रको छोरी हो, त्यो हिसाबले म कर्म गर्छु भनेर यो जवाब मैले व्यवहारबाट दिन्छु, कामबाट दिन्छु भनेर मैले सङ्कल्प लिएँ। अहिले मलाई प्रचण्डको छोरी भनेर धेरै आरोपहरू खेप्नु परेको छैन। त्यस्तै गरी अबको दिनमा म राष्ट्रिय राजनीतिमा यहाँबाट सङ्घीय संसदमा तपाईँले निर्वाचित गरेर पठाइदिनु भयो भने यसको उत्तर पनि म बोलेर अहिले दिन चाहदिनँ, म भोलि कामबाट दिनेछु। यो पनि म प्रतिज्ञा गर्न चाहन्छु आदरणीय जनसमुदायलाई। यसर्थ।